अब चाहिँ निस्किनु लागेको। ले नै बढालिदिनुहुन्छ। अनि आज मैले कस्तो राम्रो लाग्छ यो।
त्यस्तै खाऊ सब।
यो चाहिँ मैले त्यो पाउरोटीको हिजो त्यो टुक्राहरू थियो, त्यसमा चाहिँ आलु हालेर यस्तो टिक्की जस्तो बनाइदिएको छु। अर्को बनाउने सोचेको थिएँ तर टाइम पाएन, यही गर्दैछु म यहाँ। पहिला यो बनाइदिउँ।
पहिला अलिकति क्रिम
ल क्रिम डल्नु, चिया पनि खाएको छैन हामीले अहिलेसम्म। यसरी बनाउँदैछु यो चाहिँ। मेरो हात सफा है, धोएर भर्खर धोएको। बाबुलाई अर्को त्यो बनाइदिएको आलु चप भन्छ कि टिक्की भन्छ, पिरो भएर नलाने रे। अब अन्डा र ब्रेड बनाइदिँदैछु, एउटा अन्डा ब्रेड अनि एउटा चाहिँ त्यो स्यान्डविच बनाइदिनु पर्ला, अनि त्यही पठाउने स्कुलमा। अरू चाहिँ पिरो पिरो चाउचाउको मसलाहरू पनि खान्छ, यो चिजहरू मन नपऱ्यो भने चाहिँ खानु मान्दैन, पिरो हुन्छ। खोइ आमा देखाउनुहोस् त त्यो अघि मैले बनाएको। मैले यस्तो बनाइदिएको थिएँ, यो उसलाई पिरो भयो अरे, यो बनाउँछु।
आफ्नो खाना हाल्यो।
हाल्यो आमा मैले खाना। हामीले अहिलेसम्म चिया पनि खानु पाएको छैन, भागम भाग हुन्छ बिहान बिहान। यही भयो।
त्यस्तै खाऊ सब।
एकछिन म यो काटेर ठ्याक्कै गरेर यो बनाइदिएँ, एउटा स्यान्डविच बनाइदिएँ। यो म कटिङ गरिदिन्छु कि उसको। यो चाहिँ अन्डा र पाउरोटी अनि यो चाहिँ स्यान्डविच भाँचिहाल्यो, दुई दुई पिस बनाइदिएको थिएँ। ओहो, यो चाहिँ मुनि राख्नुपर्ने रहेछ, मैले भिज्ने होला अलिकति।
एउटा अन्डावाला, एउटा त्योवाला गरेर राख्दैन।
ए भगवान्, के के यहाँ डिजाइन पनि बनाएर राखिदिनु पर्ने अरे बच्चाहरूलाई। बाबुको खाजाको टिफिन रेडी भयो, अब यो भयो। यो चाहिँ मेरो चिया। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब चाहिँ हामी पसल जान लागेको, एकदमै ढिलो भइसक्यो। बाबुलाई पनि बाटोमा पुऱ्याएर अनि जानु लागेको। बिहान बिहान हतार छ, एकदमै हतार हुन्छ, जति छिटो गरौँ भन्दा पनि हुँदैन। अब चाहिँ हामी निस्किनु लागेको।
लगेको एउटा राख्न आजलाई।
लगेँ मैले। म ज्याकेट छ कि छैन भने कि आजको यो स्वेटर मात्रै हो भनेको? आज चाहिँ स्वेटर मात्रै हो, ज्याकेट होइन छैन? लाउनु पर्छ कि पर्दैन आमा? आजको ड्रेसमा स्वेटर लाउनु पर्छ पर्दैन? ए हत्तेरिका, स्वेटरमा ज्याकेट लाउनु पर्छ पर्दैन भनेको?
ए, ज्याकेट छैन कि यसको?
ए यसमा चाहिँ स्वेटर मात्रै हो।
स्वेटर मात्रै हो। यो माथि ज्याकेट त फेरि को ज्वाइँको लगाए मात्रै हुन्छ।
ल उठ उठ होइन, ल म हामी निस्क्यो है, बाई। साथीहरू, म पसल पुगिसकेँ, पुगेर बाहिर बडाली पनि सकेँ अनि घाम पनि लागिरहेछ। अनि म चाहिँ गर्मी भएर चाहिँ मैले स्वेटर फुकालिदिएँ कि होइन। अनि म चाहिँ यस्तो देखिरहेको छु आज। अनि यो चाहिँ मैले स्वेटर लगाएको थिएँ अनि मलाई गर्मी भयो क्या काम गर्दा गर्दा बढाल्दा बढाल्दा घाममा, अनि मैले खोलिदिएँ। अनि यतादेखि लिएर आफ्नो सटरदेखि उता बहिनीको सटरसम्म सबै उतासम्म बढालेँ, किनभने उसले पनि मेरो यहाँ पनि बढालिदिन्छ, म धेरै जस्तो म बढाल्दिनँ, म भ्याउँदिनँ, अनि उताको बहिनीले नै बढालिदिनुहुन्छ। अनि आज मैले उतासम्म बढालेँ। अनि गर्मी भएर मैले चाहिँ स्वेटर फुकालेर राखेँ। अनि यो ड्रेस चाहिँ मेरो इन्डियामा हिमाचलमा पट्टु भन्छ क्या यसलाई चाहिँ, त्यसको चाहिँ मैले यो कुर्ती बनाएको होइन। अनि अहिले चाहिँ युजमा आयो नि त। अगर कुल्लू वाले देख रहे हैं ना तो हाँ तो पता चल गया होगा ना ये पट्टू का है। तो अगर हम लोग ऐसे ही रखते तो यूज़ में नहीं आता है ना, तो इसलिए मैंने ये टॉप बना लिया, एक मम्मी को एक अपने लिए। तो क्या पिछले साल कविता को बनाया था, तो इस बार मैंने खुद यूज़ कर लिया इसको। तो ये पिछले पीछे आगे पीछे एक ही तरह का है ना। अब मैं सोच रही हूँ इसको पूरे उधेड़ के अलग करके पीस, जो पिछला भाग है इस पे हम लोग प्लेन कपड़ा डाल के दो पीस बना ले हम लोग, एक टॉप एक कविता के लिए एक अपने लिए, तो दो दो है ना, एक पट्टू से तीन सूट। तो नीचे मैंने ब्लैक कलर का पैंट पहना ये वाला। तो कैसे लग रही हूँ मैं? यहाँ पे नहीं मिलता ना इस तरह का ये पट्टू, तो।
तो लोगों को पता भी नहीं कि भाई ये पट्टू से बनाया है। आप लोगों को तो पता चल ही गया होगा कि पट्टू से बनाया है ये। अब चाहिँ म एकछिन इन्सुरेन्सको अफिस जाँदैछु। के भन्छ, त्यहाँ खिच्नु मिल्यो भने खिच्छु, नभए अब फर्केर आएरै भेट्छु। बाटोमा पनि मन लाग्यो भने खिच्छु, एक्लै हिँडिरहेको हुन्छ है, के खिचिरहने त्यस्तो लाग्छ। छिटो छिटो जान्छु, छिटो छिटो आउँछु, अनि त्यही हो, आएरै भेट्छु म हजुरहरूसँग। अब निस्किँदैछु, चाँचो लगाइसकेँ मैले। अस्तिचोटि जाँदा बहिनी थियो, आज चाहिँ एक्लै। यो चाहिँ बस पार्कको 2 नम्बर गेट हो। कस्तो भत्काएछ त यता त। म यहाँ बस पार्कभित्रदेखि निस्केर जान्छु कि कान्तिपुर लक्ष्मी मल भएर। यता त सबै भत्काएछ। यत्रो यत्रो पैसा तिरेर सटर लियो मान्छेहरूले, अहिले यस्तो भित्र सर्ट नयाँ बस पार्क हो यो चाहिँ। यता उताबाट चाहिँ टिकट काउन्टरहरू यता भित्रपट्टि छ। म चाहिँ यता जाने बस। यो चाहिँ घन्टाघर हो बस पार्कको। यताबाट जहाँ जानुपर्ने सबैजना यताबाट जानुहुन्छ। म चाहिँ यहाँदेखि निस्केर जाँदैछु बाहिर एउटा। यो चाहिँ घन्टाघर हो अनि यो चाहिँ कान्तिपुर मल हो। यताको चाहिँ बाट गए पनि हुन्छ कान्तिपुर मल, त्यो अगाडिपट्टिबाट गए पनि हुन्छ। तर म चाहिँ यताको बाटो जाँदैछु। यो लच्छे मल यो अगाडिको चाहिँ झन्डै लडेँ म यहाँ अहिले। त्यो अगाडि एक्लै खिचेर हिँड्दाखेरिमा नदेखेर हो। यो चाहिँ लच्छे मल है, म यताबाट जाँदैछु। यताबाट निस्किन्छु म चाहिँ। यो चाहिँ पुरा कान्तिपुर मलको भयो। यहाँबाट निस्किँदा पनि हुन्छ बाहिरपट्टि। यसरी छ। एक्लै हिँडिरहेको छु, खिचिरहेको छु ड्रेसहरू। मेन रोड पुगेँ म। अब यताबाट तल गयो भने चाहिँ पोखराको र लमजुङको माइक्रो हुन्छ यहाँ चाहिँ। यो तल चाहिँ यो चाहिँ मेन रोड भयो। यसरी गाडी गाडी अहिले मैले यहीँबाट कटेर जानुपर्ने हुन्छ। यो चाहिँ यताको पोखराको माइक्रो काउन्टर हो। अनि उता लास्टको चाहिँ लमजुङको। यो चाहिँ विष्णुमती पुल, विष्णुमती पुल आइपुगेँ म। यहाँदेखि घुमेर गए पनि तलबाट हाम्रो पसल चाहिँ ठ्याक्कै पुगिन्छ, तर घुम्नुपर्छ अलिकति। हिँड्दैछु एक्लै, अनि एक्लै भिडियो बनाउँदैछु। कसैले हेरेको छैन मलाई, आफ्नो आफ्नो धुनमा छ सबैजना, किनभने बिहानको टाइम हो, सबैजना आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ, हिँडिरहनुपर्छ। यस्तो छ भिडभाड यतातिर, गाडीहरू हिँडिरहेको छ। म चाहिँ यता बुद्ध मल साइडबाट आइपुगेँ। हाम्रो नेपालको झन्डा चाहिँ बुद्ध मल है। फेरि यो साइड यता माछा पोखरी पऱ्यो। यस्तो छ यहाँ, ठुलो ठुलो बाटो छ, बाटो कट्नुपर्छ, बाटो कट्नु पनि डर हुन्छ। म चाहिँ अलि अगाडिबाट कट्ने हो, यताबाट। गाडी गाडी छ, टेन्सन लाग्छ बाटो कट्नुलाई पनि।
सरको गाडी चल्छ, डरै छ क्या। यताबाट उता गयो भने चाहिँ माछा पोखरी हुन्छ। यो चाहिँ चोक भयो, माछा पोखरी चोक। म चाहिँ ऊ त्यो बिल्डिङमा जाने हो। यताबाट भित्र हो। म चाहिँ यता जाने हो भित्र। गल्तीले छिरेछु दुईचोटि, अस्ति एकचोटि पनि त्यहीँ छिरेको थिएँ। हाय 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 खासी आमा। अब चाहिँ काम गर्ने, अब चाहिँ म फेरि पसलतिर जाँदैछु। मेरो चाहिँ यसमा काम थियो, बाहिर निस्केँ म काम भएर, काम बन्यो। बाटो कट्नै डर छ क्या यता, समस्या है बाटो कट्नु कस्तो डर। ठुलो बाटो भयो भने झन् डर लाग्ने क्या बाटो कट्नुलाई। म चाहिँ यता साइड लाग्छु। अब म फेरि यता पुगिसकेँ, कान्तिपुर लक्ष्मी मलको साइडमा। घाम चर्केको छ, गर्मी भयो फेरि त्यस्तै गरेर स्वेटरै खोलिदिउँ जस्तो भयो, तर के गर्ने है, मान्छेले नक्कल पाऱ्यो भन्ला, आफूलाई गर्मीले पाक्यो। यस्तो छ, यस्तो राम्रो लाग्छ यो हरियो हरियो। यो चाहिँ नयाँ बस पार्कमा है साथीहरू। यतै हो भाइ। फेरि म 2 नम्बर गेट साइड आयो, भत्काउँदैछ यहाँ सबै, हिँड्नुलाई पनि गाह्रो, माथिबाट खस्ला भन्ने डर भयो यहाँ त झन्। यो 2 नम्बर गेट है, यो चाहिँ बस पार्कबाट आउँदा 2 नम्बर गेट बाहिर निस्किँदैछु म अब चाहिँ। अब चाहिँ म हाम्रो एरिया आएँ, यहाँ चाहिँ पिच गर्ने भनेर सबै भत्काएको छ कि। दाइ खाना खानुभयो?
छैन।
यो चाहिँ हाम्रो एरिया फेरि घामले पाकिसक्यो। दिदी खाना खानुभयो?
पहिला त नम्बर माग्ने।
दाइ भर्खर आउँदै हुनुहुन्छ क्या हो? भर्खर आउँदै क्या हो? ल म चाहिँ आफ्नो पसलको भर्याङ चढेँ। ल म चाहिँ पुगेँ पसल। अब आया पाकेँ गर्मीले, यस्तो गर्मी। अब यति धेरै लुगा लगाएर त गएको थिएँ म। अब चाहिँ निस्किनु लागेको, सटरहरू लाएँ, यताको सटर चाहिँ लाएँ। अब यहाँ बत्ती निभाउनुपर्छ यताबाट। ल मैले बत्ती पनि निभाइसकेँ, अनि उस्तै छोडिदिन्छु, अब के गर्ने। औ सिट, यतैपट्टि गर्दै रहेछ कि, मलाई बानी परेछ कि यतैपट्टि बन्द गर्नुलाई। मेरो जुत्ता निकालिरहेको छु, यतापट्टि लिइरहेछ, त्यही पनि म उतै बन्द गर्न जाँदै थिएँ ठोक्की ठोक्की। अहिले अब चाहिँ एक दिन यो सबै मिलाउनु पर्नेछ।
यस्तो गिजिङ गिजिङ भइरहेछ। एक दिन 2-3 घन्टा चाहियो हामीलाई यो मिलाउनुलाई पनि, हामीलाई के मलाई। यही हो। कुन कुन बत्ती, एउटा यो बत्ती रहेछ, यो रहेछ, यो रहेछ नेटको चाहिँ। ल अब चाहिँ निस्क्यौँ हामी। यस्तै छ, गिजिङ गिजिङ छोडेर जाँदैछु, भोलि आएर गर्छु यो सबै। कुन कलरको हो र? रानी कलरको? ए खोइ थाहै भएन। घर जाँदा त त्यो अर्कोवाला लगाएर जानु कि त्यो आर्मीवाला। अब आज खिच्यो, 2-3 दिन अब खिचिँदैन बाटोको, एक्लै हुन्छु। जय हो। ल चाबीहरू लगाउनु, यो म लान्छु।
यहाँ त केही छैन नि है।
अब लानुपर्ने केही छ भने निकाल्नु के अरे, अरू मेरो त यहीँ भयो, के हुन्छ र। जुत्ताहरू राख्नु पऱ्यो नि। के हो अन्त तर्सिहाल्छ। अब त बाबु निस्किनु छोडिसकेछ।
बाउ सुतेको छ। अब
साइड हो न त, एकछिन मेरो हात खाली छैन। अनि आछु पानी पोखाइछ होइन बेसरी, यहाँ माछालाई पानी फेरेको होला पक्कै पनि।
बेसरी एक थोपा पानी खुट्टामा पर्छ बेसी।
ए बाबु त भुइँमै यहीँ निदाएछ। किन निदाएको? सन्चो त छ नि?
सन्चो छैन, स्कुलबाट पनि बोलाइ थियो।
ए हो र?
आज त छिटै आएको नि त, स्कुल जाने बित्तिकै आएको।
के भएर चोरा
भोमिट।
के खायो ल? बिहान मैले अन्डा र स्यान्डविचले त होइन। आउने बित्तिकै चक्लेट खानु पाएँ हामीले, त मलाई मिठो लाग्छ। यसको भित्र नारियल हुन्छ है कविता। यो घर पठाउनलाई यो खोकीको औषधि लिएर आएको घरमा आमालाई, यो खोकीको औषधि
त्यस्तो केही होइन, यो आँखामा आज कुच्चोले घोचेको छ कि।
अनि यो सामान ल्याइदिएछु। यति एक्लै हुनुहुन्छ त्यही भएर यति नै ल्याएको छु। न यिनीहरू हाल्नु। यो बत्ती पनि
नानीको आइतबार आइतबार पानी चढाउने भनेछ, भोलि बिर्सिन्छ कि।
यो चाहिँ 3 टाइम खानुपर्ने रहेछ।
सूर्यलाई पानी चढाउने।
म बसाल्छु भनेको चाहिँ
मैले आज राजमा दाल पकाएको।
खै राजमा, वाउ घिउ राजमा, घिउ हालेर मजा आउँछ नि राजमासँग है। अन्त म त खाना पनि अलि कति छिटै खाएको हो के, त्यो भएरै भोक लाग्यो।
खाना त यहाँ के कुकर खाली गरेर यति छ, नानीले बरु खायो। म त किन होला खानु मन लागेन।
म त तताएर पनि खाइनँ, चिसै खाइदिएको हो क्या म त खाना पनि।
म त त्यो मलका मुसर चाहिँ राखेर नि राजमा पकाएको किन जहिले यहाँ बरु भोलि खाउँला।
यसमा ए कस्तो मेरो म आफ्नै छायाले तर्स्यो त्यहाँ। त्यहाँ नि त्यो बिरालो आएको जस्तो लाग्यो कि, भित्र त कहाँबाट बिरालो आउने र? खोइ दुध फ्रिजमै छ।
फ्रिजमा छैन के थाहा छैन।
खै कस्तो आँखा, एउटा आँखाबाट त्यो के अर्कै वाला
मेरो आँखा आज झन्नै फुटेको, यहाँ हेर्दा कसो छ
के भएर के भएको, के भएको खै, के भएको छैन हुन त।
त्यहाँ के यो निलो छैन यहाँतिर।
अँ चोटै लागेछ बरु यहाँ आँखामा।
अनि यहाँ आँखाको गेडा कति दुखेछ,
अब खोइ त आमा हो नि, ऊ यहाँ चोट लागेछ।
अनि भित्र र अनि यति टाउको दुखेछ। हिजो कविताले अहिले म बताउँछु।
के भएर?
हिजो कविताले त्यो यत्रो क्लिप सुतेको ठाउँमा गिराएर धन्न आँखापाति गएन, यहाँ झारेर यही दुखेछ। म त बरफले सेक्दा सेक्दा यस्तो गर्दै थिएँ कि म। यहाँ कुनातिर धुलोहरू हुन्छ होइन, झाडु मार्दै आएँ। अनि त्यहाँदेखि यस्तो गर्दै थिएँ, यिनीहरू उचालेर अनि यस्तो यस्तो गर्दै थिएँ। टप्पङ्ग यहाँ म त चक्कर आएको।
त्यो त्यहाँ अल्झेर आमा यस्तो जोरले पनि लाग्न सक्छ नि त्यहाँ कतै अल्झियो भने।
जोरले त लागेको नि।
होइन, मतलब यो त यस्तो खस्यो होला त्यहाँ जस्तो हुन्छ नि, अड्किन्छ नि त।
खसेको होइन, आफ्नै हातले के यस्तो गरेर यस्तो यस्तो निकाल्दा टङ्ग के। मेरो आँखा त हिजो दशा लागेको हो।
म त सुन्दै डर लाग्छ, डर लाग्यो मलाई यहाँ।
Very good, very good, very good, very good. No, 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 no. I piano, no, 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 I piano.
हजुर।
म तपाईँलाई आधा आधा एक बट्टा। दिदीले चक्लेट दिनुभएको।
चक्लेट हो कि?
आमा कहाँबाट आउनुभएको अरे दिदी?
बेल्जियम।
बेल्जियमको चक्लेट।
चक्लेट हो कि मिठाई हो?
चक्लेट।
खाइदिनु त एकचोटि हेर्छु।
अब एउटा आया खोला त नानी। अनि आमाले यहाँ पियानो बजाउँदै हुनुहुन्छ।
कसको भने तर मेरो समर थापाको जिउ।
म खान्छु।
समर थापाको जिउ पियानो हुन्छ।
हुन्छ हुन्छ।
टेस्टी।
टेस्टी।
खाऊ न बाबु एउटा चक्लेट निकालेर। नानी पनि एउटा खाऊ, आमा पनि एउटा खाऊ, बाबुलाई पनि एउटा देऊ।
उहाँले पनि समर थापाको जिउ पियानो ल्याएछ, देऊ न।
सब मलाई मर्के चिया यस्तै हुन्छ, तरै तरवाला चिया को मोटाउँदैन त यस्तरी।
यो मेरो है, यो जुठो हालेर।
जाडोमा त बेसी अलिकति त मोटाइहाल्छ यहाँमा। खानुपर्छ यसरी। यो चाहिँ हाम्रो चिया रेडी भयो। यो चाहिँ राति त होइन है बिनु, खाना खानेभन्दा अघि भोक लागेर आएको थियो, खाजा खाँदैन नि त, त्यो भएर भोक लागेर चाहिँ हामी चिया खान लागेको।
ए अब खाना पो खाने सोचेको म त।
रातिको चिया खाना नि सिटी लागेको छैन।
सानो सिटी त्यो भएको छ।
ओ एक्सक्युज मी, पाउवटा
आयो पाउँ। आयो आयो।
स्पेसल चिया तरै तर भएको।
मेरो लागि है तर होस् कि।
कुन चाहिँमा धेरै छ आमा तर?
म त अब छुट्टी मनाउनु जाने हो अर्को हप्ता, यो हप्ताको फ्राइडे।
किधर?
सुदीपको पनि हटाइदियो होइन।
आजको लागि यति नै साथीहरू, अब भोलि अर्को भिडियोमा भेटौँला। लाइक, सब्सक्राइब,
अनि सेयर पनि गरिदिनु होला
सेयर पनि गरिदिनु होला, नबिर्सिनु होला। Bye bye, good night.
आमा। Hema दिदीलाई पनि हाई गरिदिनु न आमा त्यहाँबाट।
हेमा बहिनीलाई पनि हाई, हाम्रो भिडियो हेरिदिनु होला।
दिदीले त हेर्नुहुन्छ। ल ल।